बारबारको खोकी र घ्यारघ्यार निमोनिया कि दम, यो चाहिँ हजुरहरूको प्रश्न हुन्छ। आज हामी यो बारेमा एकछिन छलफल गर्छौँ। कुनै पनि बाबु नानी स्वस्थ छ, बाबुको हाइट वेट ठिक छ, बाबु अरू बिमारी छैन, कहिलेकाहीँ वेट थोरै कम भए पनि बार बार अरू किसिमका स्वास्थ्य समस्या छैनन्, बार बार अरू इन्फेक्सन भएको छैन र बाबुलाई नानीलाई खालि रुगा लाग्दा खोकी र घ्यारघ्यार मात्र हुने गरेको छ भने त्यो चाहिँ निमोनिया नभएर आस्थमा लाइक इलनेस, घ्यारघ्यारको समस्या हुने सम्भावना धेरै हुन्छ। हाम्रो देशमा जहाँ बच्चालाई खोकी लाग्ने बित्तिकै एक्सरे गर्ने, एन्टिबायोटिक खाने चलन छ, त्यहाँ यस्तो बिमारीलाई चाहिँ ओहो एक्सरे गरेर निमोनिया हुन लागेछ, निमोनिया भएछ भनेर डिस्कस गर्ने चलन चाहिँ धेरै देखिरहेको हुनाले चाहिँ मलाई यो कुरा चाहिँ भन्न मन लाग्यो कि यस्तो समस्या चाहिँ निमोनिया भन्दा पनि घ्यारघ्यार र आस्थमाको समस्या धेरै हुन्छ। तर हजुरको बाबु नानीहरूलाई अरू सम्बन्धी नै स्वास्थ्य समस्या छ, बच्चा एकदम बिमार छ, अरू इन्फेक्सन्स भइरहेको छ भने त हजुरले हामी विशेषज्ञहरूलाई देखाएर निमोनिया हो कि होइन भनेर हेराउनु चाहिँ जरुरी हुन्छ भने सामान्यतः बच्चा एक्टिभ बच्चामा यसरी बेला बेलामा बिरामी हुनु, बार बार खोकी घ्यारघ्यार स्यास्या हुनु चाहिँ निमोनिया भन्दा पनि घ्यारघ्यारको समस्या हो र यो आस्थमा हुने सम्भावना धेरै हुन्छ। यस्तो अवस्थामा आस्थमा सम्बन्धी जाँच गरेर त्यहाँदेखि आस्थमाको उपचार गऱ्यो भने चाहिँ हजुरलाई फाइदा हुन्छ। बार बार एन्टिबायोटिक, बार बार एक्सरे र बार बार अस्पताल गएर खाइने कफ सिरपले चाहिँ बच्चाको यस्तो समस्यामा चाहिँ समाधान गर्दैन। हस् त, नमस्ते।